चाहिँ नराम्रो नगरू।
हस् आमा, हस् पिर नगर्नुहोस्।
सरलाई धन्यवाद, सरकारलाई धन्यवाद।
त्यो त पहिला उहाँहरूले चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, व्यवस्थापन गरेर भट्काएको भए राम्रो, तैपनि अब उहाँले त व्यवस्थापन त गरेको छैन नि।
बालेन सरकार बालेन सिटी भनेको छ, बालेन सिटी बनाएर देखाउनु पर्यो।
बिजोगै छु, कहिले राम्रो छुइनँ।
अहिले त हामीले उहाँ सुकुम्बासीहरूलाई नि वा वा र हाई हाई गरेर नमस्ते गर्नुपर्ने हाम्रो।
दोलखामा डोजर गरेर 18वटा घर पीडित भएको भएन, हो कि होइन? उहाँहरूलाई चाहिँ सामान निकाल्ने समय पनि दिएको थिएन।
अहिले पनि के भयो?
हस्, अब आशा गरौँ सरकारले दिन्छु त भनेको छ, दियो भने राम्रै होला।
सुकुम्बासीहरूको चाहिँ के छ समस्या, मानवीय पक्षको समस्या हो, त्यो बुझ्न आएको हो।
तर अहिले सुकुम्बासीलाई यसरी उठाइरहेको छ, नहुनेलाई चाहिँ हेरिदिन पर्यो। उहाँहरू सभ्य तरिकाले राम्रो तरिकाले गएको भएर नै पुलिसहरूलाई सजिलो भएको छ।
मैले सरकारलाई सहयोग गर्नको लागि होइन, म त यहाँको जनताको के छ कसो छ त्यो हालखबर बुझ्नको लागि आएको हो। सरकारी जग्गामा ओगटेर खाइरहेको थाल खोसेपछि को रिसाउँदैन?
गल्ती जसले गर्छ, नालायक जसले बोल्छ उसलाई भाँटो हान्नु, न अपसभ्य बोल्छ उसलाई भाँटो हान्नु राम्रो। वास्तविक सुकुम्बासी भनेर उहाँहरूले चाहिँ राखिदिन चाहिँ पर्यो। बालेन देश बनाएर देखाउनु पर्यो। यसलाई हरियाली उसले गरेको अब यो एक वर्षभित्रमा उसले यो सबै तयार गर्न सक्नुपर्छ।
जुम्लादेखि ताप्लेजुङसम्म।
अब बालेनले
म छाती थाप्न आएको पनि होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई
मानवीय पक्षमा चाहिँ यहाँ के कस्तो कमी कमजोरी नहोस् भन्ने बालेन सरकारले चाहिँ काम गर्नुभयो भने यो देशमा चाहिँ एकदम राम्रो हुन्छ। हाम्रो देश विकास हुनुमा धेरै समय लाग्दैन के। गरिसकेको त थियो नि, पहिले के गरेको छ आफ्नो ठाउँमा छ होइन।
छ देश विकास हुनलाई।
पहिला यो सुकुम्बासी भनेपछि सुकुम्बासी हो होइन भनेर सरकारी मापदण्ड अनुसार त त्यसलाई छुटाउनु परेको परेन।
अर्को नयाँ पार्टीले नै तपाईँको उठीबास लगायो।
उठी बस्लाए पोहोर पर पनि बाबुरामहरूलाई जिताए, त्यस्तै भयो। अहिले पनि के भयो?
हस्, अब आशा गरौँ सरकारले दिन्छु त भनेको छ, दियो भने राम्रै होला।
मलाई चाहिँ नराम्रो नगरू।
हस् आमा, हस् पिर नगर्नुहोस्।
सरलाई धन्यवाद, सरकारलाई धन्यवाद। के गर्नु त मैले, के गर्नु?
के भन्नुहुन्छ अब बालेन शाहलाई? तपाईँलाई यसरी बिजोग बनाइदियो।
बिजोगै छु, कहिले राम्रो छुइनँ।
कति वर्षदेखि बस्दै हुनुहुन्छ आमा यहाँ?
हजुर,
कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँ?
म 66 वर्ष पुगिसकेँ, अहिलेसम्म भत्ता पाउँदैन। हेर्नु त,
भत्ता त अब
भत्ता पाउनु
हाम्रो बोली मान्छे नभएपछि त्यस्तो हुन्छ भने।
तपाईँको पहिलेको सरकारले त 70 वर्ष राखेको थियो, यो सरकारले त 75 वर्ष राखिदियो भत्ता। अब कहाँ पाउनुहुन्छ? पहिलेको सरकारले 70 वर्षमा भत्ता राखेको थियो, अबको यो सरकार नयाँ सरकारले त 75 वर्ष राखेको छ कि तपाईँलाई त भत्तै मिल्दैन अहिले, कहाँ मिल्छ?
अब त्यतिकै जाने, खान नखाने के गर्नु त?
के हो र अहिले सामाजिक सञ्जालमा जे पनि लेख्या हुन्छ भनेर हो त भयो त। अहिले सामाजिक सञ्जाल हो यो होइन नि। सामाजिक सञ्जालले त आज के अरे फलानु यो मऱ्यो भनेर भने काम हो, त्यो त जिउँदै भए हुन्छ।
आज प्रहरीले बिहानैदेखि भाटा तेर्स्याउँछ कि जनतासँग ओहो धक्कामुखी गर्छ कि भनेर आएको, भित्र त सोफा पनि निकाल्दैछ, सामान बोकिरहेको छ पुलिस।
यो छ नि अहिलेको तपाईँको स्थिति हेरेर हाम्रो यहाँको सुकुम्बासीहरूको पनि भाइहरू, सुकुम्बासी मेरो दाजुभाइ आमा बुवाहरू सबै हुनुहुन्छ, उहाँ पनि नेपाली जनता नैहरू हुनुहुन्छ। तर उहाँहरू सभ्य तरिकाले राम्रो तरिकाले गएको भएर नै पुलिसहरूलाई सजिलो भएको छ। भाँटो हान्नु राम्रो होइन। गल्ती जसले गर्छ, नालायक जसले बोल्छ उसलाई भाँटो हान्नु, न अपसभ्य बोल्छ उसलाई भाँटो हान्नु राम्रो। अहिले सभ्य तरिकाले गरेको छ, सबैलाई खुसी भएछ। अहिले त हामीले उहाँ सुकुम्बासीहरूलाई नि वा वा र हाई हाई गरेर नमस्ते गर्नुपर्ने हाम्रो अवस्था भइरहेको छ।
तपाईँहरूले बच्चा बाल्यकाल यहीँ हुर्किनु भयो होइन?
बाल्यकाल यहीँ हुर्क्यौँ।
कस्तो थियो खोलाको क्षेत्रफल त्यति नै हो?
आज खोलाको क्षेत्रफल तपाईँको यहीँसम्म पुरै यो भकारी यहाँ पुरै एक हामी यहाँदेखि वार पार गर्थ्यौँ।
यो भकारी, यो हेर्नुहोस् त, यो भकारी भनेको त खोलाको किनारमा हुन्छ होइन?
यो अब तपाईँको यो पारिपट्टिको सबै नै फाँटै थियो, ज्वागल एरिया सबै फाँटै थियो। अब हामीले देखेदेखि नै जन्मेर आज एकदम 52 वर्ष लाग्यौँ, अहिलेसम्म यस्तो थियो कि के थियो भने कसैले बुझ्नै नसक्ने, यो त एकादेशमा भने जस्तो।
अब कस्तो बनाउनु पर्छ होला त अब सरकार?
अब बालेन सरकार बालेन सिटी भनेको छ, बालेन सिटी बनाएर देखाउनु पर्यो।
बालेन देश बनाउनु पर्यो नि क्या, सिटी मात्रै।
बालेन होइन सिटी एउटा भने बालेन देश बनाएर देखाउनु पर्यो। यसलाई हरियाली उसले गरेको अब यो एक वर्षभित्रमा उसले यो सबै तयार गर्न सक्नुपर्छ।
जुम्लादेखि ताप्लेजुङसम्म
अब बालेनले देखाउनु पर्यो, त्यो त बोलेको अनुसार परिणाम देखाउनु पर्यो,
परिणाम देखाउनु पर्यो। गत वर्ष यसरी उठाएको थियो, आहा यस्तो पो बनायो भन्ने हुनु पर्यो नि।
हुनु पर्यो। तर अहिले सुकुम्बासीलाई यसरी उठाइरहेको छ, नहुनेलाई चाहिँ हेरिदिन पर्यो, जसरी पनि हेरिदिन पर्यो उहाँहरूलाई होइन। कसैलाई पनि नदी किनारमा आएर गन्ध खाएर होइन बस्न कसैलाई पनि रहर हुँदैन।
त्यही भएर वास्तविकहरू हुनुहुन्छ, दुखीहरू हुनुहुन्छ, त्यसलाई सरकारले नजरअन्दाज गर्न पाउँदैन।
वास्तविक त्यसले होइन सुकुम्बासीभन्दा हुकुमवासीले राज चलाएको भएर नै आज सुकुम्बासीलाई गाह्रो पर्यो।
सुकुम्बासी सङ्घका अध्यक्ष हिजै पक्राउ परिसक्नुभयो अस्तिको दिन।
पर्छ, बढी बोलेपछि पर्छ।
उहाँको शान्तिनगरमा 3 तले घर आइसक्यो।
म पनि अहिले मैले पनि यहाँ आएर अपसभ्य र दुई चार शब्द बोलेँ भने मलाई पनि पक्रिन्छन्।
अध्यक्षको घर रहेछ त यहाँ शान्तिनगरमा।
अध्यक्षको उहाँको हुकुम बहादुर रे, उहाँको त अब उहीँ हुनुहुन्छ।
ए
पहिला गएर महानगरसँग झडप हुँदाखेरि पनि परेको थियो हात, यस्तो बुढो मान्छे भएर हात हाल्नु त राम्रो त कुरो त होइन, होइन। त्यही भए पनि अब
जे होस्, अब सरकारले वास्तविक रूपमा छानबिन गरोस्।
छानबिन गर्नै पर्यो, गरोस् होइन, गर्नै पर्यो। जसले ढिलो ढिलो गरिरह्यो भने झन् हुँदैन। वास्तविक सुकुम्बासी भनेर उहाँहरूले चाहिँ राखिदिन चाहिँ पर्यो।
गाली गरेरमा चाहिँ अब अर्काको त्यो सरकारी जग्गामा ओगटेर खाइरहेकोहरूले अब त्यो खाइरहेको थाल खोसेपछि को रिसाउँदैन? कुकुरले खाइरहेछ भने तपाईँले थाल खोज्नुहोस् त, टोक्न आउँछ कि आउँदैन?
त्यसो भए तपाईँको यहाँको उपस्थिति भनेको सरकारलाई सहयोग गर्नको लागि हो।
त्यस्तै हो के। अनि त्यही भएर मैले सरकारलाई सहयोग गर्नको लागि होइन, म त यहाँको जनताको के छ कसो छ त्यो हालखबर बुझ्नको लागि आएको हो। म भर्खर आउँदाखेरि एउटा त्यहाँ भित्रको पीडित रहेछ, आइसियु 3 महिना बसेको होइन, उहाँले चाहिँ त्यो व्यवस्थापन नगरेर उहाँले खाजा दिन जान्छु भन्दाखेरि खाजा दिँदैन थिएन के होइन।
तपाईँको पार्टीको अध्यक्षले रवि लामिछानेज्यू तपाईँ छाती थाप्न आउनुहोस् भनेर हिजो स्ट्याटस लेखा होइन?
अनि त्यसपछि
तपाईँ छाती थाप्न आएको कि यहाँ के गर्न आएको?
म छाती थाप्न आएको पनि होइन, होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
व्यवस्थापन
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साङपाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साङपाङको, डोजरमा थापिन आएको हो?
अब म काठमाडौँ जिल्लाको चाहिँ होइन, काठमाडौँ जिल्लाको संयोजक हुँ, हर्क साम्पाङको प्रतिनिधि भन्न पनि हुन्छ होइन। हामी चाहिँ एउटै त्यो हो, हाम्रो यो जुन हर्क साम्पाङज्यूको चाहिँ जुन किसिमको विचारधारा छ, उहाँको विचारधारा उहाँको अनुरूप चाहिँ होइन, हामी यहाँ आएर चाहिँ जनताको समस्या बुझ्न आएको हो, त्यो जनजाति ताप्न चाहिँ आएको होइन कि। भर्खर एउटा समस्या आएको थियो होइन, जसले चाहिँ आफ्नो छोरीलाई भित्र खाजा पुऱ्याउनु पनि दिएको थिएन। अब उहाँ चाहिँ रिक्वेस्ट गरेर मानवीयताको नाताले उहाँ भनेर चाहिँ पुलिसलाई भनेर उहाँ पठाएर होइन, उहाँ त्यो गर्ने हाम्रो काम भनेको मानवीयता काम हो होइन। यो चाहिँ अब राजनीतिसँग चाहिँ मतलब छैन। यो चाहिँ अब मानवीय पक्षमा चाहिँ होइन, मानवीय पक्षमा चाहिँ यहाँ के कस्तो कमी कमजोरी नहोस् भन्ने हाम्रो धारणा हो कि होइन।
यहाँ अहिले लाने व्यवस्थापन गर्ने, यहाँ अहिले लाने व्यवस्थापन यो 9 बजे मिटिङ काम कसले गरिरहेछ? नेपाल प्रहरीले कि तपाईँहरूले?
अब यो त सरकारले गरेर हो नि, सरकारले भट्काएपछि, सरकारले त्यो विस्थापित गरेपछि व्यवस्थापन गर्ने काम त सरकारकै हो काम हो नि। अब त्यसमा चाहिँ अब सुकुम्बासीहरूको चाहिँ के छ समस्या, मानवीय पक्षको समस्या हो, त्यो बुझ्न आएको हो। अब
जे भए पनि जे
आज चाहिँ नकिपुरको
त्यो होइन,
गरिरहेछ ठिक छ भन्न खोज्नु भएको तपाईँले।
मिटिङ त्यही हो।
अहिलेसम्म चाहिँ अब मैले सुकुम्बासीहरू कसैले चाहिँ अब विरोध गरेको चाहिँ देखिनँ, उल्टा झन् खुसी भएको पनि देखेँ होइन। अब त्यही भएको म गजब लाग्यो कि। अब अनि उहाँले सुकुम्बासीले के भन्नु हो नि, अर्काको जग्गामा हामीले धेरै त्यसरी ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि। अब उहाँ जस्तै अब सबैले त्यस्तो विवेक लगाउनु भयो भने हाम्रो नेपालमा कति शान्ति हुन्छ होला, हो कि होइन? हो कि? अब अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले जुन किसिमको वक्तव्य दिनुभयो, म त छक्कै परेँ कि हजुर सुकुम्बासी हो भने हो भन्नुभयो होइन।
यो वातावरण मिलाउनको लागि बालेन शाहलाई धन्यवाद भन्नुहुन्छ कि भन्नुहुन्न?
अब उहाँले चाहिँ वातावरण मिलाइदियो, म अब धन्यवाद पनि भन्दिनँ होइन, म चाहिँ के पनि भन्दिनँ, किनभने जनताको बास खोसिएको छ।
जस्तो तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँले सुन्नु न, तपाईँले
हेर्नुहोस्, जनताको बास खोसेकोमा म कसरी धन्यवाद भन्ने होइन
होइन, तपाईँले
तर पनि
होइन। त्यो त पहिला उहाँहरूले चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, व्यवस्थापन गरेर भट्काएको भए राम्रो, तैपनि अब उहाँले त व्यवस्थापन त गरेको छैन नि,
होइन नि त, अर्को ठाउँमा स्थानान्तरण गरिसक्नु भएको छ त।
व्यवस्थापन गर्ने प्रक्रिया होला नि त।
सामान मात्रै निकाल्दैमा व्यवस्थापन भन्न मिल्दैन के होइन।
तपाईँले यसो भनिराख्दाखेरि
अब यो अब यहाँ
व्यवस्थापन कसले गर्छ त?
छ, खुसी छ
नाटोले?
महानगरपालिकाले पनि होइन, हजुर
तपाईँको अध्यक्षले चाहिँ सुकुम्बासीलाई उचालिरहेको अवस्था छ क्या।
कसरी उचालिरहेको हुन्छ, कसरी उचालिरहेको हुन्छ होइन, त्यस्तो होइन।
निकासी निकासी
हजुरहरूले चाहिँ अब त्यसरी बुझ्नु भएन।
बुझाउने कोसिस तपाईँको अध्यक्ष बुझाउने कोसिसतिर लागेन, उचाल्नेतिर लाग्यो।
हामीले चाहिँ कसो भने मानवीय पक्षमा अस्ति भर्खर टोखामा डोजर भएको लागि लागेन, अस्ति म टोखामा डोजर गरेर 18वटा घर पीडित भएको भएन, हो कि होइन? उहाँहरूलाई चाहिँ सामान निकाल्ने समय पनि दिएको थिएन है। बिरामी थियो बिचरा, बिरामीहरू पनि बाहिर आएर त्यो गर्ने। यसरी हाम्रो धारणा के छ भने त्यसरी चाहिँ होइन विस्थापन गर्नु हुँदैन, पहिला व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन।
होइन, हर्क साङपाङको निर्देशनमा तपाईँ आउनुभएको हो कि तपाईँ स्वतःस्फूर्त रूपमा यो श्रम संस्कृतिको ड्रेस लाएर आउनुभयो?
अब त्यसपछि हामीले गएर त्यहाँ 18वटा परिवारले पालहरू बाँधेर उहाँले बस्ने वातावरण बनाइदिएको थिए होइन।
तपाईँ हर्क साङपाङको निर्देशनले आउनुभयो, पार्टीको निर्देशनले आउनुभयो कि स्वतःस्फूर्त तपाईँ व्यक्तिगत चाहिँ इच्छाले आउनुभयो यहाँ?
सुकुम्बासी बस्तीहरूमा भोट बैंक पनि भन्छ क्या।
यहाँ सबै नेपाली दाजुभाइ दिदीबहिनी भनेको मेरो दाजुभाइ दिदीबहिनी हो कि सबै नेपालीहरू होइन होइन।
हर्कजीको निर्देशन हो कि होइन?
हर्कजीको निर्देशनमै भन्ने चाहिँ छैन, उहाँको पनि त्यो छ होइन। उहाँको चाहिँ अब विवेक अनुसार होइन, उहाँले जाऊ पनि भनेको होइन। म चाहिँ काठमाडौँ जिल्लाको संयोजक हो, म काठमाडौँ जिल्लाको संयोजकको नाताले चाहिँ म यहाँ आएर के भइरहेछ कसो भइरहेछ भनेर बुझ्नु त मेरो यो कर्तव्य हो नि, होइन र? म आफ्नो कर्तव्य पुऱ्याउन आएको हो होइन, के भइरहेछ कसो भइरहेछ भनेर।
अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पीडा हुनु भनेको मलाई पनि पीडा हुनु हो नि होइन। कसैको अब घाँस बाँस कपास खोसिनु भनेको त यो त राम्रो कुरो पक्कै पनि होइन, हो कि होइन?
अब खोसिएला कि व्यवस्थापन होला त?
कसैको बाँस खोसिएको छ भने होइन, तर हाम्रो धारणा के हो भने व्यवस्थापन गर्नुपर्छ। अनि व्यवस्थापन गर्नुहोस् पहिला होइन, त्यसपछि आएर चाहिँ विस्थापन गर्नुहोस् भने के। अब उहाँहरूले चाहिँ अब व्यवस्थापनको नीतिहरू अवलम्बन गर्नुभएको छ होइन। पहिले चाहिँ यो व्यवस्थापन नगरिकन विस्थापन गर्न आउँदाखेरि पनि पहिले राजु पाण्डेजीको टाउको फुटेको हो क्या अरे, हो कि होइन? अब त्यसरी चाहिँ अब जबरजस्ती काम गर्नु भएन नि। अब त उहाँ पनि बच्चै होइन। अब हर्क साम्पाङज्यू चाहिँ कस्तो हुन्छ भने उहाँ चाहिँ एकदमै त्यो के इन्टेलिजेन्ट मान्छे हो कि, इन्टेलेक्चुअल मान्छे हो होइन। उहाँको प्रतिपक्ष भए पनि उहाँको कुरा सुनेर बालेन सरकारले चाहिँ काम गर्नुभयो भने यो देशमा चाहिँ एकदम राम्रो हुन्छ। हाम्रो देश विकास हुनुमा धेरै समय लाग्दैन के। त्यही भएर भनेर चाहिँ म हजुरहरूलाई बिदा हुन चाहन्छु।
सुकुम्बासी बस्ती हटाउन हुँदैन थियो, त्यसो भने हटाइन हुँदैन थियो।
धन्यवाद। होइन होइन, हटाउनु हुँदैन भनेको छैन कि, सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हो कि। तर यहाँ चाहिँ कस्तो भने चाहिँ पहिला सुकुम्बासी होइन, सुकुम्बासीको होइन, सुकुम्बासीको पहिला यस्तो के सुकुम्बासी हो कि होइन भनेर त निर्क्योल गर्नु परेन।
अनि सरकारले गर्छु भनिरहेको छ नि। यहाँ त सुकुम्बासीको नाममा अब भनौँ न अहिले पनि छन् भनेर।
सुकुम्बासी हो कि होइन भनेर सरकारले छानबिन गर्नु पऱ्यो कि परेन?
त्यो त सरकारकै काम होला, गरिसक्यो होला नि त, डाटा होला नि त।
सरकारले गरिसकेको त थियो नि, पहिले के गरेको छ आफ्नो ठाउँमा छ होइन। पहिला यो सुकुम्बासी भनेपछि सुकुम्बासी हो होइन भनेर सरकारी मापदण्ड अनुसार त त्यसलाई छुटाउनु पऱ्यो कि परेन होइन?
यता सुन्नुहोस् न सर, हर्क
तपाईँलाई त यहाँ
त्यो
पथमा हिँडे
सुकुम्बासी बस्तीमा
छुटाइसकेपछि
मात्रै देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँको?
भड्काउन आयो भनेर यहाँ सुकुम्बासी बस्तीका आमा बुबाहरूले भन्दै हुनुहुन्छ।
भड्काउन आयो, अब कसले के भन्नु सक्छ त्यो उहाँहरूको आफ्नो अभिव्यक्ति दिने
सुन्नुहोस् त,
हर्क साम्पाङको कुरा सुनेर मात्रै काम
अधिकारको कुरा हो होइन।
हर्क
गर्नुपर्ने प्रधानमन्त्रीले?
होइन, मैले भड्काउन आयो हो, भड्काउन आयो।
पथमा मात्रै हिँडे देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँको भने?
हजुर हजुर,
हर्क पथमा हिँडे मात्रै देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँहरूको?
हो, हर्क पटमा हिँड्नुपर्छ हाम्रो देश, हर्क पटमा हिँड्नुपर्छ, हर्क बाटमा जानुपर्छ।
कसरी हो भनेपछि बालेन सरकार
किनभने हाम्रो प्रकृति होइन, प्रकृति संस्कृति प्रविधि भन्ने कुरा हजुरहरूले सबैले बुझ्नुपर्छ।
भनेपछि हर्क साम्पाङको सल्लाहमा हिँड्नु पर्यो प्रधानमन्त्रीले।
हजुर, म अहिले संक्षिप्तमा हर्क पटको होइन, हर्क बाटको कुरा हजुरहरूलाई भन्छु होइन। हाम्रो तिनवटा छ, प्रकृति, संस्कृति र प्रविधि है, तिनवटा छ।
अरू कति छैन।
प्रकृति भनेको हाम्रो शरीर हो, शरीर होइन।
तपाईँहरूको त्यो नारालाई चाहिँ जनताले किन विश्वास गरेन त?
अब संस्कृति भनेको चाहिँ के हो, हाम्रो सोचाइ हो, बोलाइ छ। अब हजुर नेपाली भाषामा बोलेछ, हजुरले बोल्ने शिष्टता यिनीहरू सबै कस्तो भने संस्कृतिमा आउँछ।
तपाईँहरूले किन चाहिँ
अब प्रविधि भनेपछि कस्तो हुन्छ, अब हामीले लगाइरहेको लुगा हाम्रो आफ्नो जीवनलाई सहज गर्ने र होइन, त्यसलाई चाहिँ प्रविधि भन्छ के। यो तिनवटाको सम्मिश्रण हो कि। हामीले यो तिनवटाको सम्मिश्रणलाई मिलाएर हामीले शान्तिपूर्ण तरिकाले हर्क बाट हर्क पथबाट चाहिँ होइन हामीले चाहिँ यो देश विकास गर्न सक्छौँ।
भनेपछि
भोलि हर्क बाटको किताब भोलि मञ्चन हुनेछ होइन।
अब तपाईँहरू
हर्क पथमा चाहिँ बालेन शाहजी अहिलेको सरकार हर्क पथमा हिँडेन, किनकि यहाँ डोजर चलायो, अब
भोलि हजुरहरू चाहिँ हर्क बाटको किताब चाहिँ भोलि मञ्चन हुनेछ हजुरहरू। हजुर
यो त सेम किसिमको त्यो
देश बन्दैन।
होइन,
हर्क पथमा बालेन शाहजी हिँड्नु भएन किनकि डोजर चलायो, अब देश बन्दैन।
तरिका त भयो नि।
हर्क पथमा ध्वज चलाउनु हुँदैन भनेर कहाँ भनेको छ र होइन?
अनि तपाईँहरूले त्यही त भनिरहेको छ नि।
त्यसो भने हजुरहरूले हर्क पथ र हर्क बात थाहा छैन होइन। मैले अब सिम्पल तिनवटा मैले भनिहालेँ होइन।
हजुरहरूलाई होइन, कसैलाई पनि थाहा छैन होला तपाईँहरूलाई बाहेक यो हर्क बात भन्ने त।
होइन अब होइन, मैले भनेपछि हजुरहरूलाई थाहा भइहाल्यो नि। अब क्वेसन नगर्नुहोस् न होइन।
सुन्नुहोस् न, जस्तो कि अब तपाईँ यहाँ आउनु भएको छ, यही सन्दर्भमा कुराकानी गर्न चाह्यौँ। अब तपाईँहरू यहाँ सुन्न, तपाईँ यहाँ सुन्न हो, तपाईँ यहाँ सुन्न, श्रम गरेर देश बन्नुपर्छ
अब म आएको छु, म त एउटा नेपाली हो, नेपाली भएकोले नेपाली दाजुभाइहरूलाई के भइरहेछ होइन, अन्यायमा परेको छ कि छैन होइन। म पहिले प्रतिनिधि सभाको 7 नम्बर क्षेत्रबाट पनि उठेको हो होइन, हार्यो अब के गर्ने होइन।
हारेको।
तपाईँहरू यहाँ सामान सार्न
अब हारे जित्ने भने सरकारको अब इच्छा जनतालाई हराइदियो
तपाईँको त्यो पथलाई, तपाईँको त्यो हर्कबात र हर्क पथलाई चाहिँ जनताले किन पत्याएन त?
तपाईँहरू यहाँ सामान सार्न सामान
होइन। होइन, अब पुलिसले सहयोग गरिरहेछ त हामीले के गर्ने, पुलिसले भित्र जान दिँदैन होइन।
दाइ
जनकपुरमा मिटिङ बसिरहेको छ त त्यहाँनिर।
होइन होइन, अब यहाँ
आउनु भएन यहाँ।
मिटिङ छ त आज।
के को मिटिङ, कसको मिटिङ, कहाँ मिटिङ होइन?
अहिले 9 बजे हेर्नुहोस्, तपाईँको
सबैको आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो जिम्मेवारी लिनु पर्यो होइन।
सुन्नुहोस् न, एउटा एकछिन
हर्क
होइन
क्वेसन सोधौँ न यार।
हेरिहाल्नुहोस् होइन, मिटिङ आइसक्यो।
होइन होइन, हजुरहरूलाई यसो गरौँ न, हजुरले सोध्नु पायो भने जे पायो त्यो क्वेसन नसोध्नुहोस्।
ए पालो पालो गरौँ न। होइन यहाँ सुन्नु, जे पाए त्यही दाइ,
पहिला चाहिँ एउटा विचार गर्नुहोस्, यो चाहिँ होइन सान्दर्भिक छ कि छैन भनेर पहिला विचार गरेर सोध्नुहोस् कि होइन, सान्दर्भिक मात्र सोध्नुहोस् कि।
म सान्दर्भिक प्रश्न सोध्छु। तपाईँ यहाँ आउनु भएको छ, अहिले यो डोजर चल्दैछ, सरकारले उहाँहरूलाई व्यवस्थापन गर्छौँ, खाली गर्छौँ भनेर यहाँ डोजर चल्दैछ।
हजुर हजुर हजुर
तपाईँ पनि यहाँ आउनु भएको रहेछ, यहाँ चाहिँ यसो हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीको टी सर्ट पनि लाउनु भएको रहेछ, यहाँ आउनु भएको छ, तपाईँको धारणा के छ यो सरकारको यो क्रियाकलापप्रति?
हजुर हजुर, मेरो यो धारणा जुन अब हाम्रो यो श्रम संस्कृति पार्टीको धारणा हाम्रो श्रद्धेय अध्यक्षज्यूले होइन संसदमा राखिसक्नु भएको छ, संसदमा उहाँले राखिसक्नु भएको छ होइन, व्यवस्थापन गर्नुपर्छ, विस्थापित गर्नु होइन।
तपाईँको धारणा भन्नुहोस् न संस्कृति। यस्तो सुन्नुहोस् न, त्यो त होलसेलमा भयो के, होलसेलमा भयो व्यवस्थापन गर्नु, मैले यहाँको कुरा गर्दैछु।
यो अब होलसेल रिटेल भनेको यो व्यापारिक कुरा भयो कि। हजुरले त अब पत्रकार भएपछि त्यसो व्यापारको कुरा गर्नुहुन्छ र होइन नि, होइन यो व्यापार होइन।
होइन, तपाईँले भर्खरै मात्रै सान्दर्भिक सान्दर्भिक कुरा गर्नु भन्दै हुन्थ्यो, मैले यहाँको सन्दर्भ जोडेँ।
मैले यो सन्दर्भ कुरा होइन, अब होलसेल उहाँलाई होलसेलमा कुरा भने रिटेल भन्ने कुन कुरा हो त?
तपाईँ होलसेलमा कुरा नगर्नु न, यहाँको कुरा गर्नु। होइन, यहाँको कुरा गरौँ न सर, यहाँको कुरा गरौँ।
रिटेल भन्ने कुन कुरा? अब म यहाँ छु, अब यहाँको कुरा नगरेर कहाँ गर्नु?
तपाईँ मैले त्यही भन्न खोजेँ।
मैले अब यस्तो संसदमा उहाँले भनिसक्नु भएछ, हामी पनि त्यही अनुसार चाहिँ होइन संसदमा भनेको अनुसार यहाँ अहिले व्यवस्थापन भइरहेछ। यहाँ चाहिँ म किन आएको भने यहाँको सुकुम्बासीलाई अन्याय भएको छ कि छैन, के भइरहेछ त्यो बुझ्न आएको हो
के
के देख्नुभयो? के
होइन।
पाउनुभयो त हजुरले?
देख्नुभयो?
के
त्यो भयो होइन।
के देख्नुभयो?
पाउनुभयो हजुरले?
मैले एउटा सुकुम्बासीसँग चाहिँ कुरा हेर्दाखेरि उहाँ त खुसी पो भइरहेको देखेँ कि होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने हो हामीले सही थिएन, हामीले चाहिँ अर्काको जग्गा चाहिँ ओगटेर बसिरहेको यो चाहिँ सही होइन भनेर कुरा भन्नुभयो कि। उहाँले यो किसिमको चाहिँ अब विवेक सबै मान्छेहरूमा पलायो भने यो चाहिँ अब देशमा शान्ति हुन्छ कि होइन।
यो विवेक तपाईँको अध्यक्षज्यूमा किन पलाएन त?
तब होइन अब उहाँहरूले पनि होइन आफू खुसी यहाँ बस्न आएको होइन, बाध्यताले आएको हो कि।
यो विवेक तपाईँको अध्यक्षज्यूमा किन पलाएन?
कोही अब माओवादी पीडित होला होइन, माओवादी द्वन्द्व पीडित होला, कोही अब के पीडित होला होइन।
हो, यो उहाँ यो सुकुम्बासी
अब यस्तो गनाउने खोलाको छेउमा बस्न आउनु भनेको त्यो उहाँको इच्छाको कुरा होइन।
सुन्नुहोस् न, हिजो भर्खर
उहाँहरूले अब त्यस्तो अब गनाउने खोलाको छेउमा आएर उहाँले ओगटेर बसिराख्नु भएको पनि उहाँको आफ्नो पीडा आफ्नो ठाउँमा छ कि। तर यो कुरालाई चाहिँ हजुरहरूले चाहिँ राजनीति गर्नु भएन होइन।
भनेपछि अहिलेको अवस्थामा तपाईँको हर्कवादले बालेन सरकारले जे गर्यो एकदमै गजब गर्यो भन्ने हो त्यसो भए?
कहाँ त्यसो भन्न भन्नुहोस् कि अब अर्काको बस्ती उठाउनु भनेको के राम्रो कुरा हो?
मैले एकछिन अगाडि तपाईँले भन्नुभयो यही
खाइराखेको अब खाइरहेको ठाल खोज्नु भनेको राम्रो हो होइन?
एकजना बोलौँ न, बस्नु।
होइन होइन, त्यसो भने अब हामी यसमा समर्थन पनि गरेन, विरोध पनि गरिरहेकै छौँ।
पीडित एकदम खुसी छ भन्नुभयो तपाईँले भर्खरै।
तर कस्तो भने यो चाहिँ हाम्रो विरोध चाहिँ कस्तो हुन्छ भने एउटा नैतिक विरोध भनौँ न, अझ व्यवस्थापन।
अब यहाँका सुकुम्बासी तपाईँ आफै भन्नुहुन्छ, यहाँका सुकुम्बासीले तपाईँहरूलाई सहयोग गरे, हामीलाई हटाएर ठिक गरौँ भनेर यहाँका सुकुम्बासीले भने भन्दै हुनुहुन्छ, तपाईँ विरोध गर्ने के को लागि विरोध?
अब यहाँको सुकुम्बासीलाई चाहिँ अब सामान होइन, के को हटाएर ठिक गर्यो भने चाहिँ व्यवस्थापन गरिरहेछ, उहाँको सामान सबै बाहिर ल्याएर होइन।
अहिले भर्खर तपाईँ भन्नुभयो हो, उहाँले ठिक गरौँ भन्दै हुनुहुन्छ, तर तपाईँ चाहिँ विरोध गर्छौँ भन्नुहुन्छ, के हो यो कुरो?
अब उहाँले चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेर मात्र विस्थापन गर्नुपर्छ भनेको हो होइन। अब त्यसलाई चाहिँ विरोध भन्नु मिलेन नि। अब यहाँ सरकारले व्यवस्थापन गर्छु भनिरहेछ होइन, त्यस कारण चाहिँ गरिरहेछ। अब सरकारले गरेको काम सबै नराम्रो, अब विपक्षीले भनेको सबै राम्रो भनेर पनि भन्नु हुँदैन। अब हजुरहरूको आफ्नो विवेकले सोच्नुहोस् होइन, त्यसमा चाहिँ होइन।
यो काम चाहिँ नराम्रो,
अब उहाँले सरकारले व्यवस्थापन गर्छु भनेको छ त होइन, अब सरकारले व्यवस्थापन गरिरहेकै छ। अब त्यहाँ अब के भन्छ सुकुम्बासीको लागि भनेर त्यत्रो बिल्डिङ बनाएर होइन फ्ल्याट खाली खाली राखेको छ होइन।
त्यस्तै हर्क पार्टीले चाहिँ के भन्छ त्यसो भए त्यो भनेर?
अब उहाँहरू अब त्यस्तो ठाउँमा चाहिँ जानुहुन्न भने त्यो पनि त अब राम्रो कुरो होइन नि। त्यसको मतलब कस्तो भयो भने यहाँको चाहिँ अब रियल सुकुम्बासी को हो पहिला त्यो सरकारले निर्क्योल गर्नु पऱ्यो कि सरकारी मापदण्ड अनुसार होइन।
निर्कुल भएर खाले
तपाईँको त मन पलायो, तर तपाईँको पार्टीको सह अध्यक्षको किन मन पलाउन यो विषयमा चाहिँ?
हजुर, उहाँ त झन् भावुक हुनुहुन्छ, उहाँ यति भावुक हुनुहुन्छ, उहाँ यहाँ अहिले आएर हेर्नुभएको भए उहाँ कहाँ कहाँ रोएर बस्नुहुन्थ्यो होला होइन। उहाँ साह्रै भावुक
होइन, अघि नै रोइसक्यो।
होइन, व्यवस्थापन हुन्छ भने किन रुने?
हुनुहुन्छ होइन। तर कस्तो भने उहाँ चाहिँ अब व्यवस्थापनको गर्ने क्रममा चाहिँ अब उहाँहरूले चाहिँ सामान निकाल्ने समय दिएको थियो होइन।
व्यवस्थापन हुन्छ भने किन रुने?
अब कतिले भ्याउनु भयो, कतिले भ्याउनु भएन होइन।
निकालिदिइरहनु भएको छ प्रहरीहरूले, सामान निकाल्न मात्रै डोजर चलाइरहनु भएको।
अब सामान निकालिसकेपछि अब डोजर चलायो त अब मलाई जहाँसम्म लाग्छ यो पनि अब ठिकै हो है। कुनै अब उहाँहरूको आफ्नो सम्पत्ति त त्यो भए छैन। अब निकालिसकेपछि उहाँले हिजोकोसम्मको अल्टिमेटम दिएको थियो, तर भ्याएन।
तपाईँहरू श्रमदान गर्न किन आउनु भएन यहाँ? तपाईँहरू श्रमदान गर्न किन आउनु भएन यहाँ?
आज चाहिँ अब पुलिसले नै अब निकालिदिएर होइन त अब डोजर चलाएछ त अब चलाओस् होइन।
श्रमदान गर्न किन आउनु भएन?
जे होस् हाम्रो चाहिँ मुख्य एजेन्डा के हो भने चाहिँ यहाँको जनतालाई अन्याय हुनु भएन, सुकुम्बासीलाई
श्रम संस्कृति
श्रमदान गर्न
होइन।
पार्टी श्रमदान किन गयो आएन यहाँ?
किन आउनु भएन तपाईँहरू यहाँ? श्रमदान त गर्नुपर्ने हो तपाईँहरूले यहाँ त।
अन्त तपाईँ जानुहुन्छ, गिटी कुट्नुहुन्छ, गिटी
श्रमदान गर्ने यहाँ अब भट्काइरहेको ठाउँमा कसरी श्रमदान गर्ने?
आउनुपर्ने, हिजो आउनुपर्ने,
पुलिसले
अन्त
अस्ति आउनुपर्ने
जान्ने।
गएर गिटी कुट्नुहुन्छ।
श्रमदान
हिजो आइसक्यो नि, हिजो किन आएन? हिजो आरएन सर, हिजो मान्यज्यू आउनु भएन, हिजो मान्यज्यू आरएन सर आउनुभएको देख्नु भएन?
श्रमदान त गर्नु भएन नि, श्रमदान गर्न आएको होइन मान्यज्यूले त खै आरएनजीले श्रमदान गर्नुभयो त, श्रमदान त गर्नु भएन उहाँले।
आरएनज्यू आएर चाहिँ होइन उहाँले त्यो गर्नुभयो होइन, बुझ्नु भएन। श्रमदान भनेको चाहिँ हजुरले बुझ्नु भएन कि, दान भनेको श्रमलाई दान गर्नेलाई श्रमदान भन्छ होइन।
ए भनेपछि आरएनजी यहाँ उभिने बित्तिकै श्रमदान
उहाँले चाहिँ अब कसैले अन्याय पऱ्यो कि के हो भनेर त मात्र बुझ्न आउनुभएको हो।